बाल मनोविज्ञान।
बाल मनोविज्ञानको अवधारणा दिनुहोस्। मानव वृद्धि र विकास बीचको भिन्नतालाई मुख्य चार बुँदामा प्रस्तुत गर्नुहोस्। यो भनेको 4 + 1 + 4 होस् होइन, 5 नम्बरको। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक एवं संवेगात्मक पक्षको अध्ययन गर्ने विज्ञानलाई।
सर, यसको नम्बरै छैन।
ए होइन, नम्बर थिएन भने पनि ठिक छ, यो हामीले नै आफै अटो विभाजन गर्नुपर्छ, प्रश्न थाहा भइगयो नि। 5 नम्बरका आउने हो यहाँ, त्यसमा त परिचय 1 नम्बर भन्ने सम्झिनुपर्छ होइन। त्यहाँ चारवटा
मैले चाहिँ अलिक धेरै
चारवटा भनेको छ नि त त्यसले होइन, के भन्छ प्रश्न त, प्रश्न फेरि पढौँ।
ए भनेपछि अवधारणालाई 1 नम्बर।
चारवटा बुँदामा लेख्नुहोस्। यसरी हामीले आफैले आइडिया लगाउने क्या यसमा चाहिँ। त्यो मानव मनोविज्ञान भन्ने एउटा 5 नम्बरको आउँछ,
5 नम्बरको हजुर।
अनि त्यस पछाडि यहाँ अवधारणा दिनुहोस् भनेको छ, अनि तल फरक भिन्नता देखाउनुहोस् मात्रै भनेको भए चाहिँ कति हो हामीले अनुमान गर्न गाह्रो हुन्थ्यो। चारवटा बुँदामा प्रस्तुत गर्नुहोस् भन्छ, त्यसले 4 नम्बर भनेको हो, माथिको 1 नम्बर भनेको, त्यसरी बुझ्नुपर्छ।
हजुर।
ल अब शारीरिक बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक एवं संवेगात्मक पक्षको अध्ययन गर्ने विज्ञानलाई बाल मनोविज्ञान भनिन्छ। बाल मनोविज्ञानले बालबालिकाको व्यवहारको अध्ययन गरी आवश्यक तथ्याङ्क सङ्कलन गरेर वैज्ञानिक सिद्धान्तको निरूपण गर्न सहयोग गर्छ। ल ठिक छ, यति नै लेख्दा पुगिहाल्थ्यो, तलको प्लस पोइन्ट लेख्यो, केही फरक परेन। मानव वृद्धिले अङ्गहरूमा देखिने परिमाणात्मक र सङ्ख्यात्मक परिवर्तनलाई जनाउँछ भने मानव विकासले मानिसमा देखिने गुणात्मक परिवर्तनलाई जनाउँछ। ल, ठिक छ।
हो, यो चाहिँ यसलाई फरक लेख्ने बेलामा यति लेख्यो भने हुन्छ सर, अब ऊ नजोड्दा भयो। यो अब मानव वृद्धि र विकासको बीच फरक भन्ने अनि तल थोरै हो यो लेखिदिँदा हुन्थ्यो रहेछ मैले नत्र।
अब अर्को वृद्धि र विकासको त्यो अघिको माथिकोमा चाहिँ दुईवटा बुँदा भए बुलेट भए पुग्यो, तेस्रो बुलेटमा नजानु, तेस्रो चौथो पर्दैन। अनि यति फरक लेखिँदा भइहाल्छ। फरक भनेको फरक पनि चारवटा बुँदा लेखिदिए पुगिहाल्छ, चारवटा भनेको छ नि त, दुवैपट्टि चार चारवटा भएपछि भइहाल्छ।
हजुर।
पहिलोमा आकार बनावटमा आउने संरचना हो, ए ठिक छ। दोस्रोमा यसरी यतापट्टि आयो संवेगात्मक, शारीरिक, मानसिक तथा संवेगात्मक आदि पक्षमा आउने, परिमाणात्मक हुन्छ, यो गुणात्मक हुन्छ, यो निश्चित समयसम्म चल्छ, यो परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित हुन्छ, वंशानुक्रमबाट विकास हुन्छ, वंशानुक्रम र वातावरण यो दुवै पक्षको प्रभाव पर्छ। यो विकासको एउटा भाग आंशिक पक्ष हो, यो पूर्ण व्यापक पक्ष हो। ल यति रहेछ होइन, ठिक छ, पर्याप्त पुगिहाल्यो यति भएपछि।